मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। हामी मेडिकल माफियाका विरुद्धमा पहिलो जेल जानु भएको छ।
शिव सुवेदीजी आज
नेपालगञ्जका भेरी अञ्चल भेरी अस्पतालका मेडिकल माफियालाई हामी छोड्ने छैनौँ कुनै पनि हालतले। यी अपराधीहरूलाई हामी कारवाही गराएरै छाड्छौँ। यो नठान्नु होला कि हामी अस्ताएका छौँ। अहिले पनि तिम्रो हस्पिटल फेरि पनि चेक गर्ने अधिकार छ, चेक गर्छौँ। हामी यी माफियाका विरुद्धमा सङ्घर्ष गर्छौँ, बरु मरे पनि मर्छौँ, गरेरै छाड्छौँ। हामी छोड्दैनौँ कुनै पनि हालतमा। जनतालाई ठग्ने माफियाहरू। जमिन छैन भनेर भाडामा लगाएको। सम्झौतामा के लेखिएको छ? मेडिकल सञ्चालन गर्न पाइँदैन। यहाँ छ सम्झौतामा के लेखिएको छ? 500 मिटर भन्दा अगाडि यहाँको अस्पतालको डाक्टरले मेडिकलमा जान पाउँदैन। हो, डाक्टर प्रकाश बहादुर थापा जसले प्राइभेट सञ्चालन 12 बजे ओपिडी बन्द गर्छन् यिनीहरू। त्यो हुँदाखेरि हाम्रो आग्रह छ यी मेडिकल माफियालाई साथ नदिनुहोस्। के छ हात जोड्ने नसाबाद कति डिस्टान्स छ? 500 मिटर भेरी अस्पतालभन्दा 60 मिटर अगाडि छैन है।
50 मिटर
भिडियो एक्सरे, भित्रको भिडियो एक्सरे गर्दैनन् यिनीहरू। यो हो बोर्ड डाक्टर प्रकाश बहादुर थापाको। ल, यो हाम्रो तपाईँको विजय हो। मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद। हामी मेडिकल माफियाका विरुद्धमा पहिलो जेल जानु भएको छ।
शिव सुवेदीजी आज
नेपालगञ्जका भेरी अञ्चल भेरी अस्पतालका मेडिकल माफियालाई हामी छोड्ने छैनौँ कुनै पनि हालतले। सर्वोच्च अदालत पनि जानेछौँ, राष्ट्रिय सतर्कता केन्द्र पनि जानेछौँ र
शिव सुवेदीजीको रिहाइ भएको छ आज चौथो 4 दिनपछि। निर्दोष हुनुहुन्थ्यो उहाँ।
हस्, धन्यवाद।
मेडिकल माफिया विरुद्धको लडाइँमा के उहाँ शिव सुवेदीको वाइफ हुनुहुन्छ। देश विदेशमा रहेर सपोर्टिङ गर्नुहुने सम्पूर्ण साथीभाइहरू सङ्घीहरूलाई विशेष धन्यवाद। आज तपाईँहरूको साथ समर्थनले
हाम्रो चाहिँ के छ भने यी मेडिकल माफियालाई हामी कुनै पनि हालतले यी मेडिकल माफियालाई छोड्नेवाला छैनौँ। यिनलाई सर्वोच्च अदालतदेखि लिएर हरेक ठाउँमा हामी यिनलाई मुद्दा हाल्नेछौँ। र यहाँका यी डाक्टर होइनन्, डाक्टर भनौँ कि डाका भनौँ, जनतालाई पुरै ठगिरहेको अवस्था छ, नागरिक पुरै ठगिरहेको अवस्थामा छन्।
मेडिकल माफिया।
अहिले हामीले हेर्ने हो भने अहिले भेरी अञ्चल अस्पतालमा फेरि हामी जान्छौँ। यहाँ 12 बजे नै ओपिडी सेवा बन्द गर्छन् यिनीहरूले, भित्रका भिडियो एक्सरेहरू बन्द गर्छन् यिनीहरूले। भएभरका तपाईँको नागरिकलाई दुःख दिएर हुम्ला जुम्ला मुगु डोल्पा लगायतका ठाउँबाट आएका नागरिकलाई दुःख दिएर यिनीहरूले सताइराखेका छन्। काठमाडौँका ठुला ठुला मेडिकल कलेजहरूमा, अस्पतालहरूमा यिनीहरूले यहीँबाट सेटिङ मिलाएर जनता ठगिराखेका छन्।
ल है सबैले सेयर गरौँ,
अझ के गर्छन् यिनीहरूले, लखनऊ, भारतको लखनऊ जस्ता अस्पतालमा पनि यिनीहरूले यो काम गरिरहेका छन्।
शिव सुवेदीजी रिहाइ भइसक्यो, सबैमा जानकारी
त्यो भएको हुँदाखेरि हाम्रो शिव सुवेदीजीलाई बिना कसुर पक्राउ गरेर यिनले जेल हालेका छन्।
जनताका लागि लड्दा लड्दै हामीले 4 दिन जेल पुरेका थियौँ।
यसका विरुद्धमा देश विदेशमा रहेका जति पनि साथीहरू साँच्चै मेडिकल माफियाका विरुद्धमा उभिएका साथीहरूलाई यी माफियाको अन्त्य गर्नका लागि एकजुट बन्दिन र एकमुष्ट भएर अगाडि लड्नका लागि अनुरोध गर्छौँ। हाम्रो यो पहिलो कुरा हो। हामी यही नेपालगञ्जभित्रै यही भेरी अस्पताल वरिपरिका मेडिकल माफियाहरूलाई अन्त्य नगरी नेपालका कुनै पनि नागरिकलाई एक तह पनि नसुत्न अनुरोध छ। किनकि यो मुलुकमा यी मेडिकल माफियाले देश पुरै बर्बाद पारिसके। अहिले पनि दुखीहरू, पीडितहरू, गरिबहरू उपचार गर्न आउँछन्। यिनीहरू 12 बजेसम्म ओपिडी सेवा मात्र खोल्ने, 10 देखि 12 2 घन्टा, फेरि बन्द गर्ने, आफ्नै अगाडि हस्पिटलकै अगाडि मेडिकल चलाउने, गरिब जनतालाई सरकारले दिएको निशुल्क औषधि पनि बाहिर किन्न बाध्य पार्ने यी मेडिकल माफियाको अन्त्य नगरी हुँदैन।
मैले उहाँ शिव सरलाई सोध्न चाहेँ, विशेष गरी तपाईँ अस्पतालमा जनताको गुनासो लिएर सोधपुछ गर्दाखेरि पक्राउ परेको छ भन्ने हामीले गुनासो सुनेका थियौँ, के भएको थियो त्यो दिन त्यहाँ?
त्यसमा चाहिँ उहाँहरूको चाहिँ एउटा यस्तो प्रकार देखियो कि उहाँहरूसँग चाहिँ कुनै पनि एउटा आफूसँग भएको प्रुफ त नभएको कारण उहाँहरूले चाहिँ I card पनि छैन र ड्रेस पनि छैन, भित्र ड्युटीमा चाहिँ ड्रेस पनि छैन, I card पनि छैन।
र कुनै बिरामी आयो भनेपछि 10 दिन लगाएर उहाँहरूले चाहिँ काम पनि नगरिदिने। र यो हस्पिटल मात्र नभएर हामी नेपाल अधिराज्यभरिका हस्पिटलमा चाहिँ सर्च गर्न जाँदैछौँ। त्यसको लागि चाहिँ सबैलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद।
कति दिन बस्नुभयो हिरासतमा?
म हिरासतमा 4 दिन 5 दिन बसेँ आज।
कस्तो हुँदो रहेछ हिरासतमा बस्दा?
अब हिरासत भनेको त हिरासतै हो, अब त्यस्तै हो। सबैलाई चाहिँ नागरिकलाई सबैलाई दुःख छ। अब बिना कसुरका मान्छेहरू धेरै देखियो त्यहाँ, तिनीहरूको पनि उद्धार गरियो। हिजो 2 जनालाई उद्धार गरेर बाहिर पठाएँ मैले। अब आगामी दिनहरूमा चाहिँ उनीहरूलाई पनि एउटा भित्रबाट गर्ने सहयोगहरू चाहिँ सबै नागरिकहरूलाई सहयोग चाहिँ मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट चाहिँ हामीले चाहिँ सहयोगको अपेक्षा गरेको छौँ।
मैले तपाईँको अभियानको संयोजकलाई अलिकति केही कुराकानी सोध्न चाहेँ। जसरी अस्पतालका डाक्टरहरूले उहाँलाई रिहा गर्नु हुँदैन, हामी एक हिसाबको दबाब दिन्छौँ भनेका थिए, तपाईँको अभियानका सायद मलाई लाग्छ पहिलो नै होला उहाँ जनताको लागि यसरी
हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ?
होइन, मेडिकल माफियालाई मेरो आग्रह के छ भने डाक्टर हो भने डाक्टर बन, डाका नबन। मेरो सबभन्दा पहिला कुरो, यही मेडिकल अस्पतालबाट धेरै मान्छेलाई रिफर गरेर काठमाडौँका ठुला ठुला मेडिकलमा जनतालाई पैसा तिर्न बाध्य पारेका छन् यिनीहरूले। अहिले पनि जाउँ न, 12 बजेबाट ओपिडी सेवा बन्द गरेका छन्। भेरी अस्पतालको वरिपरि भएका मेडिकलमा डाक्टर राखेर त्यही भित्रका डाक्टर मेसु प्रकाश थापा आफ्नै अगाडि प्राइभेट क्लिनिक खोलेर बसिराखेका छन्, सरकारको तलब खाइराखेका छन्। प्राइभेट क्लिनिक खोलेर, जस्तै उदाहरणका लागि भिडियो एक्सरे भित्र गर्दाखेरि बन्द छ, आजबाट भिडियो एक्सरे चल्दैन भन्छन्, बाहिर प्राइभेटमा आएर जनतालाई भिडियो एक्सरे गराउँछन्। भित्र सिटी स्क्यान ए बन्द भइसक्यो भन्छन्, भित्र सिटी स्क्यान गर्दाखेरि 3000 देखि 4000 लिन्छ, बाहिर आयो भने त्यही सिटी स्क्यान 11,000 देखि 14,000 रुपियाँ लिन्छन्, ठगिराखेका छन्। अनि के भन्छन्, भित्र अस्पतालको हाताभित्र सरकारले 1200वटा औषधि निशुल्क दिएको छ, त्यो निशुल्क औषधि जनतालाई दिँदैनन् यिनीहरू, रोक्छन्। त्यो अहिले जो एकजना विपिन आचार्य भन्ने डाक्टर छन्, यी किन भागेका थिए भने यिनले एउटा स्क्रिप्ट लेखेको छ, जो भिडियो सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। त्यसमा के लेखेका थिए भने सरकारले दिएको निशुल्क औषधि पनि प्राइभेटमा किन्नु भनेर क्लिप लेखेका थिए। हाम्रा अभियन्ता त्यहाँ पुग्दाखेरि डराएर भागेका थिए, अनि उल्टो हामीमाथि मुद्दा लगाएर थुनेका छन्। मेरा जनता नागरिकलाई आग्रहलाई के छ भने यदि तपाईँ निशुल्क स्वास्थ्य उपचार पाउने हो भने हामीलाई साथ दिनुहोस्, यी माफियाको अन्त्य गर्नुहोस्। किनभने यदि सरकारी जागिर खान मन छ भने खाऊ, खान मन छैन भने आजैबाट छोड। किन भनेपछि जनता छ नि, अरूले खान्छ जागिर, यिनीहरूले खानुपर्छ भन्ने केही छ? अहिले ल अहिले चेक गर्न जाउँ त, अस्पतालको हाताभित्र निजी मेडिकल चलाइराखेका छन् यी दलालहरूले। यी दलाल हो नि, यी डाक्टर होइनन्। डाक्टर कसरी भन्न सकिन्छ? जनताको उपचार गरे पो डाक्टर, पैसाका लागि उपचार गर्ने, पैसाका लागि जनतालाई बेच्ने यी डाक्टर होइनन्। डाक्टरलाई डाक्टर भनिन्छ, डाकालाई डाका भनिन्छ। हामी माफियालाई माफिया नै भन्छौँ। यी मेडिकल माफिया हुन्, यिनका विरुद्धको अब सङ्घर्ष हुन्छ। आज यिनले बाँकेमा सिडिओको आँटमा लगेर हाम्रा अभियन्तालाई पक्राउ गरेका छन्। के यहाँ बाँकेको जिल्ला अदालत प्रशासन मात्रै छ? सर्वोच्च अदालत छ, राष्ट्रिय सतर्कता केन्द्र छ, अख्तियार अनुसन्धान आयोग छ र नेपाल मेडिकल काउन्सिल छ। यी अपराधीहरूलाई हामी कारवाही गराएरै छाड्छौँ। यो नठान्नु होला कि हामी अस्ताएका छौँ। अहिले पनि तिम्रो हस्पिटल फेरि पनि चेक गर्ने अधिकार छ, चेक गर्छौँ। एउटा उदाहरण सोध्नुहोस् त, हामीहरू यहाँ आउनभन्दा अगाडि 7 जनालाई यिनीहरूले भिडियो एक्सरे गराएका छन्, 7 देखि 8 जना, पछि आए 15, अहिले 40 जना गराउँछन्। र यहाँका नेपालगञ्जभित्र बसेका मेरा सबै नागरिकलाई एकपटक यिनको भिडियो एक्सरे चेक गर्नुहोस्, एकपटक यिनको सिटी स्क्यान हेर्नुहोस्, एकपटक सरकारले दिएको निशुल्क औषधि यिनीहरू दिन्छन् कि दिँदैनन् त्यो पनि चेक गरौँ। के गर्छन् भने सरकारले दिएको निशुल्क औषधि नदिने, जनतालाई झुल्याउने, एउटा नागरिकलाई औषधि किन्नका लागि 5 देखि 6 दिन अट्काइदिने। कसरी नागरिक प्राइभेटमा गएर उनका मेडिकल कलेजमा गएर अर्को अपराध। भेरी अस्पतालले प्रयोग गरेका ती सटरहरू जति पनि छन्, यो भेरी अस्पतालका सटरहरू हुन्। सम्झौतामा के लेखिएको छ भने 20 वर्ष अगाडि गरेको सम्झौतामा ती भेरी अस्पतालको जग्गामा बनेका सटरहरूमा मेडिकलहरू, क्लिनिकहरू सञ्चालन गर्न पाइँदैन। त्यो सम्झौताको पत्र हामीसँग छ। तर यिनै डाक्टरहरू भित्रका मेसुहरू, प्रकाश थापा लगायतकाहरू बाहिरपल्टि आएर के गरेका छन्, भेरी अस्पतालकै जग्गामा बनेका बिल्डिङहरूमा र अन्य बिल्डिङहरूमा मेडिकल क्लिनिक खोलेर जनता ठगिराखेका छन्। यी जनता ठग्नका लागि यहाँ गरिराखेका छन्। यो काम चाहिँ जनताबाट उठाउनुहोस् आवाज। अनि भेरी अस्पतालका ती माफियाहरू जो सञ्चालक समितिमा बसेका छन् माफियाहरू, ती माफियाको अन्त्य गर्न जरुरी छ। होइन भने हामी नेपाली होइनौँ, हामी जनता होइनौँ, किनभने हामी पशु ठहरिन्छौँ। उठ्नुहोस् र जाग्नुहोस्, मेरो यही आग्रह छ। यी माफियाका विरुद्धमा लडाइँ हुन्छ, कुनै पनि हालतमा हुन्छ, एक्लै भए पनि हुन्छ, संयुक्त भए पनि हुन्छ, तर नागरिकले साथ दिनुपर्छ।
मैले जिता बरालजीलाई सोध्न चाहेँ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हामीको लडाइँ हुन्छ।
धेरै कुरा आइसकेको छ। यो एक प्रकारको स्वास्थ्य मन्त्रालयले एउटा निर्देशन गरिसकेको नीति विपरीत छ, एकदमै गैर कानुनी छ। हामीले सप्रमाण सिडिओ कार्यालयमा पेश गरेका छौँ र यो बाँके जिल्लाको सिडिओज्यूसँग हामीले यी कुरा राखिसक्दाखेरि उहाँले भन्नुभएको छ, उहाँलाई पनि यो अनुभूत छ कि त्यहाँ भ्रष्टाचार भएको छ, त्यहाँ अनियमितता भएको छ, डाक्टरहरूले त्यहाँका स्वास्थ्यकर्मीहरूले बाहिर काम गर्नु, बाहिर जनतालाई ठग्नु हुँदैन, तर हामी निरीह छौँ, हामीले केही पनि काम गर्न सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ सिडिओज्यूले पनि भन्नुभएको छ। हामी चाहिँ यस्तो यो एउटा आफ्नो 50 मिटरको डिस्टेन्समा दिन दहाडै यहाँका स्थानीय गरिब विपन्न ज्येष्ठ नागरिक असहायलाई दिन दहाडै ठगिराख्दा, दिनदिनै चोरी भइराख्दा यो जिल्ला प्रशासनको प्रमुख यहाँका जिम्मेवार व्यक्तिहरू चाहिँ एकदमै लाचार भएर हेरेर बस्नु भएको छ। उहाँहरू सरकारको एउटा दाना पानी खाएर नेपाली जनताहरूले तिरेको करबाट उहाँहरू आफ्नो जीविका उपार्जन गरेर आम नेपाली जनताहरूलाई चाहिँ लुट्न, दिन दहाडै लुट्ने कुराहरू लुटिरहँदा पनि हेरेर बसिरहनु भएको छ।
अब हामी भेरी अस्पताल भिडियो बनाउँछौँ।
यो प्रति हाम्रो सिङ्गो अभियान अत्यन्तै ध्यानाकर्षण छ र यो नेपालगञ्ज, यो बाँके जिल्लाको यस्ता गतिविधिहरूलाई चाहिँ अन्त्य गर्नको लागि हाम्रो अभियान
सबै जाने हो? ल
मैले अन्तिममा एउटा क्वेसन सोध्न चाहेँ।
एकदम निरन्तर अगाडि बढ्छ।
तपाईँहरू भेरी अस्पतालमा जुन हिसाबको छड्के हान्नु भएको थियो नेपालगञ्जमा, पहिलो गाँसमै डुङ्गा लागेको छ, देशभरिका धेरै सरकारी अस्पतालहरू छन्, कसरी बढ्नुहुन्छ अगाडि?
होइन, देशभरिका सरकारी अस्पतालमा जान्छौँ हामी, नागरिकलाई अधिकार छ। यदि राष्ट्रिय सतर्कता केन्द्रले त्यो काम गर्दैन भने राष्ट्रिय सतर्कता केन्द्रको मान्छे प्रमुखले कुर्सीमा बस्ने अधिकार छैन। जनताको कुरा हो, नागरिकको कुरा हो, कसैको व्यक्तिगत कुरा होइन। हरेक नागरिकले सार्वजनिक सरकारका विषयहरूमा कहाँ कसरी के भइरहेको छ त्यो जान्न पाउने अधिकार छ, त्यसको हामी प्रयोग गर्छौँ।
हस् त।
अस्पतालको जग्गा हो, जमिन छैन भनेर भाडामा लगाएको छ। सम्झौतामा के लेखिएको छ? मेडिकल सञ्चालन गर्न पाइँदैन, यहाँ छ। सम्झौतामा के लेखिएको छ? 500 मिटरभन्दा अगाडि यहाँको अस्पतालको डाक्टरले मेडिकलमा जान पाउँदैन। हो, डाक्टर प्रकाश बहादुर थापा, जसले प्राइभेट सञ्चालन 12 बजे ओपिडी बन्द गर्छन् यिनीहरू।
थापा डाका हो।
त्यो हुँदाखेरि हाम्रो आग्रह छ यी मेडिकल माफियालाई साथ नदिनुहोस् कुनै पनि हालतले।
हेर्थे साईजी, तपाईँलाई युट्युब त बहुत हेर्थेँ, आज हेरेँ, बहुत खुसी लाग्यो।
यो हामीलाई उल्टो पक्राउ गरेका छन् यी डाकाहरूले। मेरो आग्रह छ, हामी मेडिकल माफियालाई छोड्दैनौँ कुनै पनि हालतमा। छोड्ने हो?
मान्छे नै मर्छ।
कुनै पनि हालतमा हामी छोड्दैनौँ। यहाँ नागरिक प्रमाणपत्रमा 20 रुपियाँ लेख्छन्, भित्र लगेर 50 देखि 30 रुपियाँ असुल्छन्, जो गैर कानुनी हो। हामी यी माफियाका विरुद्धमा सङ्घर्ष गर्छौँ, बरु मरे पनि मर्छौँ, गरेरै छाड्छौँ, हामी छोड्दैनौँ कुनै पनि हालतमा। जनतालाई ठग्ने माफियाहरू के के छ? हात जोड्ने नसाबाद कति डिस्टान्स छ? 500 मिटर भेरी अस्पतालभन्दा 60 मिटर अगाडि छैन है। भिडियो एक्सरे, भित्रको भिडियो एक्सरे गर्दैनन् यिनीहरू। यो हो बोर्ड डाक्टर प्रकाश बहादुर थापाको, यो खिच्नुहोस्।